हेलो नमस्ते सबैजनालाई, नमस्कार। आजको मेरो भिडियो चाहिँ म चाहिँ यहाँबाट सुरु गर्छु, किनकि म गाउँमा छु अनि गाउँमा पनि म हाम्रो सहकारीमा छु, किनकि हाम्रो महिला सहकारीद्वारा सञ्चालनमा ल्याएको यो ऊन काट्ने मेसिन म यहाँबाट तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। गाउँमा चाहिँ आजभोलि यो बखु राडी बुन्ने सिजन छ। यो कोदोहरू रोपिसके पछाडि हाम्रो गाउँमा यसरी राडी बखुहरू बुन्ने कामहरू गर्नुहुन्छ दिदीबहिनीहरू, आमाहरू चाहिँ। यसको लागि चाहिँ एकदम सहज बनाइदिएको छ कि यो मेसिनले चाहिँ, ऊन काट्ने मेसिनले एकदम सहयोग गरेको छ। अनि यो मेसिन चाहिँ हाम्रो महिला सहकारीका दिदीबहिनीहरूले चाहिँ चलाउनुहुन्छ होइन। यहाँबाट सबैलाई स्वागत गर्न चाहन्छु। कोपिला घलेको युट्युब च्यानललाई माया गर्नुहुने अनि मलाई हेर्नुहुने अनि नयाँ साथीहरूलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। यता मेसिन चलाउँदै हुनुहुन्छ भने चाहिँ यता चाहिँ हाम्रो मैले अस्ति पनि देखाएको थिएँ अलिअलि होइन। यहाँ चाहिँ के गर्दै रहेछ साथीहरूले, ए आज साउन 15 खिर बनाएर खाने रे उनीहरू। अनि यहाँ ग्यासहरू पनि जोडाइराखेको रहेछ पर। यहाँ चाहिँ यो सिजन चाहिँ हाम्रो गाउँमा चाहिँ स्पेसल्ली सबै कोदोहरू रोपी भ्याइसकेर अनि यो असार भदौको महिनामा चाहिँ मकै नपाक्दा कोदोको झार उखाल्नु नपर्दासम्म चाहिँ सबैजना यस्तो के अरे उनको काम गर्नुहुन्छ क्या यहाँ, प्रायः म्याक्सिमम् त्यस्तो गर्नुहुन्छ। अनि आजभोलि चाहिँ एकदम सजिलो भएको छ। यो हामीले चाहिँ यो सहकारी मार्फत चाहिँ यो ऊन धुने मेसिन र ऊन धुने भन्दा पनि ऊन काट्ने मेसिन ल्याएर चाहिँ एकदम सहज भएको छ उहाँहरूलाई होइन। डाइरेक्ट कति धेरै प्रोसेस हुन्थ्यो, कति धेरै मेला लाग्थ्यो नि त त्यो ऊन काट्नलाई। अनि यहाँ चाहिँ एकदम किलोको हिसाबले एकैचोटि त्यस्तै हिसाब गर्दाखेरि चाहिँ चारजनाले गर्ने, 2 दिन गर्ने अथवा एक दिन गर्ने त्यो ज्याला लाग्ने काम चाहिँ यहाँ चाहिँ त्यस्तै 500, 200 रुपियाँ, 250 रुपियाँ किलोमा चाहिँ ऊन काटेपछि अनि सजिलो हुँदो रहेछ, फाइदा हुँदो रहेछ। अनि महिलाहरूले चाहिँ यहीँ यो उनीहरू फुर्सदको बेलामा चाहिँ हामी सहकारीको सदस्यहरू चाहिँ यहाँ यसरी काम गर्नुहुन्छ। अनि यो राडी बखुहरू पनि बुन्नुहुन्छ। अनि हामीले चाहिँ किन्छौँ उहाँहरू मार्फत, कोसेली घरमा राख्छौँ अनि कोसेली घर मार्फत चाहिँ हामीले त्यो राडी बखुहरू चाहिँ बेच्छौँ। तर हामीले पनि पहिला कोसेली घर नहुँदा पनि हाम्रो गाउँमा चाहिँ यो यतिको बेलामा चाहिँ यो साउन भदौको महिनामा चाहिँ प्रायः महिला दिदीहरू अनि हाम्रो आमाहरू चाहिँ विशेष गरी होइन यस्तो धागो काट्ने अनि राडी बखु बुन्ने काम चाहिँ पहिलादेखि नै गर्दै आउनु भएको उहाँहरूले होइन। अनि अहिले चाहिँ हामीले सहकारीकै भवनमा यो हाम्रो वर्कसप हो होइन, यहाँ काम गर्ने ठाउँ, यहाँ आएर उहाँहरू चाहिँ काम गर्नुहुन्छ। ज्यादारीहरूमा पनि काम गर्नुहुन्छ अथवा आफ्नै काम पनि गर्नुहुन्छ। अनि फुर्सदको समयमा उहाँहरूको लागि यो कोदो नपाक्दासम्मको मकै भाँच्ने बेला नहुँदासम्म चाहिँ उहाँहरूले यस्तो कामहरू गर्नुहुन्छ। अनि यहाँ भर्खरको मान्छेले पनि गर्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ हाम्रो पिलु घरले, पिलु कुमारी घरले चाहिँ पुरा मेरै साथीहरू हो, उनीहरूलाई नै आउँछ, सबै गर्नु भएको छ। पालो पालो गरेर गर्नुहुन्छ उहाँहरू पनि, अब कहिले को आउनुहुन्छ, कहिले को आउनुहुन्छ। अनि उहाँहरूले यस्तो गरेर हुन्छ नि, कालो धागो यो चाहिँ राडीको लागि हो होइन, त्यो चाहिँ फेरि दुइटा जोडेर फेरि बनाउनुहुन्छ। सेतो राडी बुन्दैछ यहाँ चाहिँ पुरा, कालो मिसाएको छैन। अनि अर्को चाहिँ फेरि कोठे कोठे हुन्छ, त्यो चाहिँ फेरि छुट्टै बुनिन्छ क्या, त्यो गरेर बुनिरहनुपर्छ। यो बुन्ने चाहिँ यो सर्लक्कै यो बनायो नि जुन यो चाहिँ ठ्याक्कै त्यही मेसिनले कि एकैचोटि त्यो ऊन धोएर ल्याएपछि चाहिँ मेसिनले नै सर्लक्कै बनाइदिने हुँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ सजिलो हुन्छ, किनकि यही यति बनाउनलाई पनि धेरै काम टाइम लाग्छ क्या। मेसिनले गर्दाखेरि चाहिँ जस यहाँ चाहिँ बारपामा चाहिँ सजिलो भएको छ। अनि अहिले चाहिँ यति बेला चाहिँ बारपाकै आमा दिदीबहिनीहरूले काम गरिरहनु भएको छ भने ऊन काट्ने काम त्यहाँ थुप्रै आउनुहुन्छ होइन, गाउँभरिको मान्छेहरू आउनुहुन्छ आजभोलि चाहिँ, किनकि नयाँ नयाँ हो, धेरै भएको छैन, एक वर्ष मात्रै भएको छ हाम्रो उन मेसिन सञ्चालनमा ल्याएर। अनि उन काट्ने काम चाहिँ विशेष गरी उहाँले गर्नुहुन्छ होइन। अलिकति भनिदिनुहोस् न, कतिको मान्छे आउनुहुन्छ आजभोलि उन काट्न?
मान्छे साउन र भदौमा चाहिँ अलिकति टन्नै आउँछ।
यो सिजन भनौँ न यो चाहिँ होइन।
अनि भदौदेखि चाहिँ कम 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 हुँदै कार्तिकदेखि चाहिँ, कार्तिक मङ्सिरदेखि चाहिँ एकजना आउन छोड्छ यहाँदेखि बिजली बिल
त्यो अफ सिजन हुन्छ त्यो बेला चाहिँ होइन, अहिले चाहिँ सिजन हुन्छ। अनि यहाँ चाहिँ गाउँको मान्छे चाहिँ आउनुहुन्छ अहिले।
हजुर।
अनि फेरि लाप्राकदेखि नै मान्छे रह्यो भने चाहिँ
लाप्राकको चाहिँ होम डेलिभरी जस्तो उहाँहरूले छोड्ने हो, अनि मैले मसिनो पारेर अनि गाडीमा पठाइदिने हो।
बनाएर ए, त्यति सुविधा रहेछ ल। लाप्राकको मान्छेले हेर्दै हुनुहुन्छ नि, बारबारबाट चाहिँ यसरी जान्छ है। उहाँले चाहिँ छोडिदिनुहुन्छ अरे, उहाँहरूले ल्याउनु आलु सँगसँगै ल्याउनुहुन्छ क्या उहाँहरूले। 1-2 किलो उन त अब धेरै हुन्छ नि त, उन त हलुङ्गो हुन्छ, अनि 1-2 किलो ल्याउनुहुन्छ अनि यहाँ छोडिदिनुहुन्छ। अनि उहाँहरूले चाहिँ फेरि बनाएर गाडीमा हालेर पठाउनुहुन्छ अरे है। यस्तो छ कुरा, यस्तो भइरहेछ।
सिधैन होला नि।
एक दुई प्लेटमा अरे।
सिधैन।
चिया कफी चाहिँ
सबैजनालाई चिया ल्याए हुन्छ। पदिना प्या हालेर ल्याउनु।
पदिना हालेर त्यो मेन हालेर चिया बनायो भने त त्यो मिठो हुन्छ नि।
यहाँ एक दुईटा चटोरी कफी खानुपर्ने।
अम्बरदेखिलाई यहाँ सोध्न यहाँ
पानी पऱ्यो क्या हो म यहाँ?
चिनियाको मगर मुला चाहिँ यहाँ नुनचरको त्यही माथि बेसार छ, अलिकति बेसार छ।
भयो।
त्यही माथि बेसार छ। के अरे?
धेरै नचलाउ, मलाई प्रेसर छ।
नचलाऊ।
नुनचरको त्यही माथि बेसार छ, मलाई धेरै नचलाउ, प्रेसर छ।
टङ क्युरे हो।
पानी पर्यो हौ।
सुगर छ।
शनिबार गए छुट्टी के रे या।
मैले चाहिँ यो चाहिँ बखु बुन्ने प्रोसेसमा चाहिँ यो
खेल्दै।
यो यसरी बनाउँदै यहाँ गुरुआमाले चाहिँ यो डल्लो पार्ने काम गर्दै हुनुहुन्छ। सबैले चाहिँ यसरी धागो काट्छ। यो चाहिँ धेरै प्रोसेस हुन्छ नि त। म तपाईँहरूलाई सबै प्रोसेस देखाउँछु होइन, पिठोदेखि होइन, भेडाको उनदेखि उन काट्नेदेखि लिएर अनि धुने, अनि हाम्रो मेसिन छ, मेसिनमा त्यो चया मलाई फेरि क्या के गर्दा फेरि इन्सेकी भयो काम लाग्छ भन।
उन मसिनो पार्ने।
उन मसिनो पार्ने।
फेरि ठुँदाखेरि चौरा भइजान्छ है।
अनि हो यसरी काट्दै गएपछि चाहिँ डल्लो पनि पार्दै जानुपर्छ। अनि डल्लो पारे उहाँ ठुलो आमाले डल्लो पार्दै हुनुहुन्छ। अनि डल्लो पारेपछि फेरि
हिँड्ने त नानी।
पुरो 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 हामी यहाँ छिन्न मुस्या। यी म त यहाँ पुछ्या र।
तम बुन्ने छोरा गए फेरि त्यहाँ मुखु ठन्डी म सँगै म अन्द्रङ लङन मा ताउ छ म तो पुङ्ग्या फिङ्गे ठङ्दा जो म चाहिँ तङ्रा।
यो चाहिँ एकदम स्पेसल सिलामको अचार, अनि यहाँ टिमुरको अचार, यहाँ चाहिँ मह छ। अहिले पछि मह पनि एउटा काम छ, एउटा बनाइराखेको छ, बनाउँदैछ, खाँदैछ। चिकन चिल्ली चाहिँ अलिक कम, अलिक बढी देखिरहेको छ। ठाउँमा खानु होला। मोमो साउनी चाहिँ उहाँ हो दिनभरि। रसमाया र म हामी चाहिँ काम गरिरहेको हो होइन। ल।
ल गाउँघर चाहिँ यस्तो हुन्छ है, जे भयो भने सबै कुरा मिलीजुली बाँडीचुली खाने होइन। बारपाक लोकल काँक्रो अनि मोमो यत्रो ठुलो भाँडोमा।
我去到那些，哎，弟弟，等两个多。
मलाई टन्न टन्न मोमो बनाएर हामी खानै खाइसक्यो। माउन्टेन भ्यू या गुन्डा कोल्ड कफी।
你明天没得东西。
रेड बुल चाहिँ यहाँको चाहिँ एकदम चिज भइसकेको छ कि।
有这毛毛多了，不是你这个现在不
मजा पार्टी गरेको नुवा बाजे ठिक भइरहेछ पार्टी, मोमो पार्टी।
एकदम स्विट, डिलिसियस।
Thank you.
दिनभरि लगाएर बनाएको पैसा होइन।
यति त हुनै पर्यो नि होइन?
यति त हुनै पर्यो।
त्यो चाहिँ आम्बो फेरि
त्यसको साथमा यो जुस, बारपाके जुस, स्पेसली
खानु स्वास्थ्यको लागि एकदम स्वास्थ्यवर्धक छ।
स्वास्थ्यवर्धक जुस, कोदोको जुस। यो चाहिँ विशेष स्पेसल्ली अब पैयुँहरूको लागि रहेछ। एकदम मिठो लाग्यो, ल धन्यवाद।
मह राखेर कस्तो रमाइलो भइरहेछ यहाँ। नितु सचिना
यहाँ लोकल, यो लोकल थिएमा यो त जुस पानी हो। यो मोमोसँग खाएर अहिले फेरि खरो भयो होइन त।
जुस पानी,
शीतल पानी कि शीतल पानी कहाँ तिन पानी खान्छ हामीले।
जुस पानी, जुस पानी, शीतल शीतल पानी,
यो लेकको पानी हो कि?
या म शीतल पानी या तिन तलाको जुस या।
के अरे नाच्ने भनेरै खाएको
मै कमा नन्त नन्न मैया चिजो ले चिरे म्याङा। शीतल पानी राम्रोसँग बनाउनु है।
यो पानी है।
ललिले पसलमा चलो सिया किन लम्बा।
可能要我说的，我们我这种增加了几年。
गाउँमा चाहिँ आज हाम्रो मोमो पार्टी चलिरहेछ नि त, अनि सबैजना जम्मा भएर यसरी रमाइलो गरिरहेछौँ। हाम्रो चम्चा ग्रुपहरूले चाहिँ मोमोको पार्टी आयोजना गर्नुहुने चाहिँ उहाँहरू नै हो। उहाँहरूले गर्दाखेरि चाहिँ हामीले आज मोमो खान पाइरहेछौँ। Cheers!
ल
ल ल यहाँ छुट्टो त यहाँ ठाउँमा वा यो सोमो मिना सिना छु अरे के भयो ए छिमिले चिन्जिली के अरे ल
टाउको काट्यो कि टाउको?
होस् होस् पार्टी न सामेल सेदी रह्यो।
या त्यो चाहिँ पार्टी न नि सामेल या ने ने पार्टी न नि सामेल या थापे हेर।
सामेल सेदी सामेल सेदी जुन्छ।
ल ल थुये सोला ल चियर्स, ल चियर्स।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you.
चिरुखलेको नाममा हामीले पार्टी खाँदैछौँ।
जन्मदिनको धेरै धेरै शुभकामना, फलोस् फुलोस्, मनले आँटेको सबै पुरा होस्।